दाइ डब्बु छेत्री दाइ पनि आउनुभएको छ। डब्बु दाइ आउनु भएपछि सम्पूर्ण पत्रकारहरूको प्रतिनिधित्व भइसकेको जस्तो लाग्छ मलाई। हाम्रो दिपेन्द्र सर पनि आउनुभएको छ। डब्बु दाइ अगाडि आउनु होला प्लिज। दाइले पनि एकदमै सपोर्ट गर्नुभएको छ सङ्गमजीलाई। अग्रज दाइ, अग्रज भएको कारणले म सङ्गम दाइ, के अरे हाम्रो सरी डब्बु दाइलाई म अगाडि ल्याउनको म अनुरोध गर्दछु। ओके। र यो बत्ती बाल्ने काम हुन्छ। बत्ती बाल्ने काम भएपछि त्यसपछि हामी यो केकलाई सङ्घीयतामा पुर्याउनेछौँ। आदरणीय सुभाष गजुरेल दाई, त्यसै गरेर रामचन्द्र अधिकारी, गोप्ते काजी, मनराज श्रेष्ठ लगायतका हुनुहुन्छ। यहाँ सबैजना हुनुहुन्छ। चम्सुरी दिदी पनि हुनुहुन्छ। ल, अब बर्थडे गर्ललाई धेरै धेरै शुभकामना। Happy birthday to you, happy birthday to you, happy birthday to you, Sangam Rai. Happy birthday. Okay, यो बत्ती पनि बालौँ माथि। ओके, माथिको बत्ती बालौँ। ल।
मेरो गिफ्ट है यो।
ओके, चम्सुरी दिदीको गिफ्ट रहेको छ। Okay. Happy birthday to you, happy birthday to you, happy birthday to you, Sangam Lovely. Okay, सङ्गमजीको पहिलो केक सलमानजीलाई गएको छ। र बधाई छ। आदरणीय दाइ गुप्ते काजी, रामचन्द्र अधिकारी, त्यसै सुभाष गजुरेल दाई हुनुहुन्छ, सम्पूर्ण दाईहरूको सेलिब्रेसनमा। र अब यो केक आदान प्रदान गरौँ र केक खाने कार्यक्रम गरौँ। उत्तरोत्तर प्रगतिको कामना, हिँड्दा ठेस नलागोस्, कपाल कोर्दाखेरि केस नझरोस् लगायतका त अरबौँ अरबौँ यो शुभकामना रहेको जन्मदिनको। र यो केक खाने कार्यक्रम। अब यो यसो गरौँ, बर्थडे गर्लको तर्फबाट केही भाषण सुनौँ, हुन्छ? होइन त? कति वर्ष के हो, कसो हो? अब सबैभन्दा सुरुमा मैले यो
यसमा राखिदिने, सबैलाई बाँड्ने तिमीले। एकजनाले काटेर। ए, मेरो पनि।
ओके, ल अब यसो गरौँ, म यसो गरौँ, अलिकति मन्तव्यको क्रममा जोडिहाल्छु, छोटो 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 मिठो। र अब यो केक चाहिँ एकछिनमा खाउँला। मैले सबैभन्दा सुरुमा मैले डब्बु दाईलाई दिएँ यो माइक। डब्बु दाईले अलिकति सङ्गमजीलाई केही भन्न चाहनुहुन्छ, अब केही भनिदिनु होला बर्थडेको विषयमा। मैले आदरणीय दाई डब्बु दाईलाई मैले यो माइक दिएँ।
सबभन्दा पहिला त सङ्गम राईज्यूलाई धेरै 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 शुभकामना। कोही मान्छेहरू कस्तो हुन्छ भने कहिले पनि एजेड नहुने, बुढो नहुने, सधैँ सदाबहार रहने। हुन त म पनि त्यस्तै होला, तर मभन्दा बढी सङ्गम राईजी कहिले बुढो नहुने मान्छे। मैले 10 वर्ष, 11-12 वर्ष अगाडि देखेको, त्योभन्दा झन् यङ यङ देखिरहेको छु। यसपालि उमेरले मात्रै बुढो भएको, उहाँ रूप रङ्गले झन् तन्देरी, तरुनी त नभनौँ, झन् तन्देरी।